यो महाकालीबाट बालुवा ल्याउने काम गरिराखेको यो दृश्य यति बेला मैले तपाईँलाई देखाइरहेको छु। यहाँ 100 मिटर तलतिर पुल छ, फेरि माथि हर्क साम्पाङले बनाउन लाग्यो। यो हुँदै नहुने काम चाहिँ गरिराखेको छ भन्ने खालको कुरा आएको छ। खास चाहिँ के हो यो?
सर, उनीहरू भनाइ गलत हो, उनीहरू भनाइ गलत हो।
हामीले चाहिँ के भन्न चाहन्छौँ भने हामी यो माथिल्लो भागमा बस्ने मान्छेले चाहिँ के भन्छौँ भने हाम्रो छोराछोरीलाई उहाँहरूको घरमा उहाँहरूको सहरमा लगेर राखिदिनुहोस्, हामीलाई पनि त्यहीँ राखिदिनुहोस्, उहाँहरू आएर यता बस्नुहोस् अनि बोल्न पनि जरुरत छैन, नराम्रो अनि पनि हुनु जरुरत छैन उहाँहरू।
विद्यार्थीको लागि समस्या छ सर, विद्यार्थीको लागि
भनेपछि त्यो पुल तर्नको लागि धेरै तल घुमेर जानुपर्ने।
तल छ सर, त्यो बाटो पनि छैन सर, यो जङ्गलै जङ्गल छ।
यो बाटो छैन, त्यो पुलमा जाने बाटो छैन, यो गाउँको बाटो छैन
ओ छैन छैन न त म यो छैन सर।
त्यही भएर त झोलुङ्गे पुल माग्यो। यो पुल त अब 3 महिना पनि टिक्दैन अब।
टिक्दैन है। रिसायो, त्यो धेरै रिसायो, खोजी गरेपछि भागेर गयो अन्त।
पर, तर यो ठाउँ त भत्किन्छ नि त फेरि पछि।
नाप्न सर्वे गरेर नाप्या हो, कम्पासले के केले।
झोलुङ्गे पुलको है यो। ओहो ल, सम्पूर्ण दर्शकवृन्द, यति बेला अगाडिपट्टि घोडाले बोकिरहेको यो सामान चाहिँ बालुवा हो। यो कहाँदेखि ल्याउनु भएको यो?
यो पर महाकालीदेखि सर।
महाकालीदेखि।
महाकालीदेखि। महाकालीदेखि यो बालुवा चाहिँ घोडाले धमाधम। आज कति टिप भयो?
पहिलो
पहिलो हो।
दिनमा एकचोटि मात्र गर्ने, किनकि तिनीहरूलाई पनि खानलाई टाइम चाहियो कि,
टाइम चाहियो, टाइम चाहियो। ल हो, हुँदैन हुँदैन, दिनमा एक टाइम।
काम गराएर मात्र त हुँदैन।
ओहो, बालुवा चाहिँ कतिवटा घोडाले बोकेको छ आज?
आज 5वटा।
5वटाले। तपाईँले अगाडि देख्न सक्नुहुनेछ जोडाइको लागि बालुवा ल्याउने काम घोडाले धमाधम गरिरहेको छ। यो चाहिँ विशेष गरेर चाहिँ महाकाली नदीबाट चाहिँ नि यो बालुवा चाहिँ यो घोडाले चाहिँ नि ल्याउँदै गरेको अवस्था छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ। दर्शकवृन्द, हामी निरन्तर तपाईँहरूलाई दार्चुलाको ब्यास गाउँपालिका वार्ड नम्बर 2 को यो दुम्लिङमा बन्दै गरेको पुलको निर्माण कार्यहरू कसरी हुँदैछन् भन्ने विषयमा देखाइरहेका छौँ, एक एक गरेर देखाइरहेका छौँ साथीहरू है। अहिले भन्ने चाहिँ जोडाइको लागि बालुवा महाकाली नदीबाट चाहिँ नि उहाँहरूले घोडाको सहायताबाट ल्याउने काम गरिराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यसरी चाहिँ नि काठा दुम्लिङको पुल निर्माण कार्य तीव्र गतिमा अगाडि निर्माण कार्य बढिरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। पुल त यहीँ तल छ अरे त नि, यहाँ किन बनायो भनेर भन्दैछन् त नि।
यहाँ मुस्किल ठाउँ छ नि त, यहाँ परिवारहरू छन्, यहाँ बच्चाहरू स्कुल जानेलाई अप्ठ्यारो छ, त्यसैले लागि यहाँ गरेको हो यो पुल।
तलैबाट हिँड्दै हुँदैन,
तलबाट धेरै टाढो हुन्छ त बच्चालाई, धेरै टाढो।
धेरै टाढो हुन्छ है। ओहो,
अन्त कति किलोमिटर छ, धेरै किलोमिटर मलाई पनि थाहा छैन, किलोमिटर त ज्यादै होला यहाँ त।
भनेपछि तलको पुल यो गाउँले प्रयोग गर्नको लागि धेरै टाढो पर्छ हो?
पर्छ पर्छ हजुर, पर्छ। यहाँ त यिनीहरूको गाई खेतबारी यहीँ छ हजुर, यो गाउँको हो।
ए
यस्तो हो यहाँ धेरै यिनलाई अप्ठ्यारो छ।
हो,
बच्चाहरू पनि त बग्ने छ हिउँदो चौमासमा अप्ठ्यारो छ यहाँ।
अप्ठ्यारो छ। ल, सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी जाँदैछौँ जहाँ पुल निर्माण हुँदैछ त्यस स्थानमा भने यति बेला धमाधम यो महाकालीबाट ल्याइएको जुन चाहिँ बालुवा छ, यसरी बालुवालाई चाहिँ नि यहाँ स्टोर गर्ने काम भइराखेको छ। अनि चारवटा घोडाले चाहिँ नि यति बेला यो महाकालीबाट बालुवा ल्याउने काम गरिराखेको यो दृश्य यति बेला मैले तपाईँलाई देखाइरहेको छु। यहाँ देख्न सक्नुहुनेछ। यो लगभग कति केजी होला त? टन्नै होला त है?
सर तोल्या छैन।
के कसरी अब लिनुहुन्छ त तपाईँहरूले? अब केजीको हिसाबले होला कि कसरी लिनुहुन्छ हजुर?
अब यो कट्ठा हिसाबले।
कट्ठाको हिसाबले लिने है,
कट्ठाको हिसाबले हो?
हजुर।
50 किलो हुन्छ होला।
तपाईँले एकचोटि ट्राई गर्नु न,
50 किलो,
अब तोलेर अब हामीले त्यति सर त्यो गरेन हामीले।
50 किलो।
अब सिमेन्टको त बोरा बोरै ल्याउँछन्, त्यस्तै त्यहाँ त तोलेको हुन्छ।
त्यहाँ चाहिँ हिसाब हुन्छ। हुन्छ।
अब बालुवा त सर हामीले तोलेको छैन। अब कति आउँछ, कुन्टल आउँछ कि बढी आउँछ कि अब।
कसरी लिनुहुन्छ त अब? पछि त तपाईँहरूले त लिनु त पर्यो, गाउँकै भए पनि होइन?
हजुर हजुर हजुर। एक कट्ठाको 300 लगाएका छौँ सर।
300? ल, एक कट्ठा भनेको यो एक कट्ठा 600,
यो भयो दुई।
यो 3000 को आयो टोटल
600,
हजुर।
होइन, 3000।
3000। ल, जम्मा एक कट्ठा बराबर भन्नु हुँदो रहेछ। हामी चाहिँ एक बोरा भन्छौँ, उहाँहरूले एक कट्ठा भन्नु हुँदो रहेछ।
हाम्रो लोकल भाषा कट्ठा भन्छन्।
उहाँहरूको लोकल भाषामा चाहिँ नि कट्ठा भन्नु हुँदो रहेछ, तर हाम्रोतिर चाहिँ बोरा भन्छ। एक बोरा बराबर चाहिँ 300 रुपियाँ लिने भन्ने खालको कुरा छ। सस्तोमा लिनु भएको रहेछ उहाँहरूले है, किनभने आफ्नै गाउँको हो नि त होइन, आफ्नै गाउँको विकास हुँदैछ होइन, कसिएर पनि अब के लिने होइन कि कसो हजुर?
होइन। हो हजुर, आधा आधा अनुदान गर्ने, आधा श्रमदान गर्ने।
ओहो, यस
नत्र सर तपाईँ बस्ने टोलमै नै 300 लगिहाल्छन्।
लगिहाल्छ। ओहो,
त्यहाँबाट यहाँ त तपाईँलाई थाहै छ कति टाढा छ भनेर।
कति टाढा छ भनेर होइन।
अँ सर,
ल, अनुदान भनेको बाँकी चाहिँ श्रमदान,
आधा श्रमदान आधा
पैसा नलिने गरी चाहिँ नि उहाँहरूले गर्दै हुनुहुन्छ है साथीहरू। ल हेर्नुहोस्, चारवटा घोडा तपाईँ
जीवन सिंह महरा।
जीवन सिंह मोहरा, अनि त्यस पछाडि यो घोडा तपाईँको मात्रै हो कि अरू तपाईँको?
महरा मेरो मात्रै।
जीवन सिंह महरा हुनुहुन्छ उहाँ चाहिँ। उहाँले यति बेला भट्टाभट यो बालुवा ल्याउने काम गरिराख्नु भएको छ भनेदेखि आज यति नै होला होइन कि अर्को घोडाले ल्याउँछ?
हजुर हजुर।
अब
खै थाहा छैन सर, आउँदैन।
आउँदैन है। यो गएको अगाडिको घोडा तपाईँले ल्याउनु भएको?
हिजो मैले ल्याएँ,
तपाईँले ल्याउनु भएको। ल गजब, हेर्नुहोस् साथीहरू, चारवटा घोडाले चाहिँ नि यति बेला यहाँ ल्याइसक्नु भएको छ। बालुवा भने चाहिँ
हिजो र आज गरेर 16 कट्ठा पुग्यो बोरा बोरा।
16 कट्ठा, 16 बोरा, यहाँको स्थानीय भाषाले कट्ठा अनि
नेपाली भाषाले बोरा।
अरू हाम्रोतिरको भाषाले बोरा, 16 बोरा आइसकेको छ। ओहो, पहाडीपट्टि हिजो र आजमा पहाडी श्रमदान गर्न केही महानुभावहरू गइसक्नु भएको छ त्यहाँ स्थानीय।
हिजो र आज
निकै नै आज लगभग सकिन्छ होला भन्ने लागिराखेको छ है।
तिम्रो यहाँ के पुग्थ्यौँ
यसरी चाहिँ नि ल तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी
जाऊ।
बोरालाई चाहिँ नि मिलाउने काम गरिराख्नु भएको छ। यो तपाईँहरूले देख्न सक्नुहुनेछ। यसरी चाहिँ नि ल ल यसरी चाहिँ नि सर जीवन सिंह महरा हुनुहुन्छ हजुर होइन? भर्खरै यो बालुवा पनि ल्याउनु भयो होइन? यहाँ अहिले के आइराखेको छ भनेदेखि चाहिँ नि तपाईँको हाम्रो दार्चुलाकै माननीयज्यूले भन्दै हुनु भएको त्यो इन्टरभ्यूमा देखेको दृश्य हामीले सुन्यौँ र आवाज पनि सुन्यौँ होइन।
हजुर हजुर।
100 मिटर तलतिर पुल छ, फेरि माथि हर्क साम्पाङले बनाउन लाग्यो, यो हुँदै नहुने काम चाहिँ गरिराखेको छ भन्ने खालको कुरा आएको छ। खास चाहिँ के हो यो?
सर उनीहरू भनाइ गलत हो, उनीहरू भनाइ गलत हो। अब हामीले भोट दिएर लागि मरिमेटेर तिनचोटि संसद भयो। त्यो 5 करोडको पुल हेर कस्तो बनाएको छ अहिले, कुञ्चा पारी पारी जाँदैछ। उसले पोहोरको सालै 5 करोड हामीले भने कि टिङ्कर सडकमा हाल भने उसले के भने मेरो कार्यकर्ता पाल्नु छ, उसले 5 करोडको घोरेठो बाटो काट्छु भनेर त्यो ब्याजमा लग्यो।
त्यो के गरिरहेको छ, 5 करोडमा खालि काठे पुल हालेको छ, अहिले खेचर पनि जाँदैनन्। हो त्यस्तो नेता हुन् तिनी। अब हामीलाई बनाउँदैछन्, अब म पाउँदैन भोट भनेर उसले दुःख लाग्यो होला। त्यही होला।
भनेपछि यो 100 मिटर तल झोलुङ्गे पुल चाहिँ हो कि होइन खास चाहिँ?
छ, छन् त छ सर।
त्यही पुलले हामी यो बाटोको सेवा लिन सक्दैनौँ हामीले?
विद्यार्थीको लागि समस्या छ सर, विद्यार्थीको लागि
भनेपछि त्यो पुल तर्नको लागि धेरै तल घुमेर जानुपर्ने।
तल छ सर, त्यो बाटो पनि छैन सर, यो जङ्गलै जङ्गल छ।
यो बाटो छैन, त्यो पुलमा जाने बाटो छैन, यो गाउँको बाटो छैन।
ओ छैन छैन न त म यो छैन सर, त्यहाँ बाटो भएपछि मलाई 1 घन्टाको छोटो हुन्छ यहाँ बलुवा ल्याउनलाई। बाटो नभएर त म यत्रो गाउँ घुमाएर ल्याउँदैछु सर, त्यो बाटोको अभाव हुनाले हो।
बाटै छैन त्यतापट्टि, त्यो हिँड्ने बानी नै गरेको छैन त्यता।
छैन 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 छैन, यही हो,
बाटो मेन बाटो यही हो। आज यही ठाउँमा पुल बन्दैछ।
ओ यही हो मेन बाटो। यो यहाँदेखि यो टिङ्करसम्म पुग्छ सर। यो पुल तरेर त्यो रोड छैन भनेपछि टिङ्करसम्म यही रोड हो, यही हो,
यही हो वास्तवमा भन्ने चाहिँ बाटो चाहिँ यही नै हो, मेन बाटो चाहिँ
यही हो। त्यो 5 करोड, हजुर 5 करोडको योजना हाल्यो गणेश ठकुरीज्यूले, यही बाटो गएर पास गरेर आयो हुन्।
यही बाटोमा गएर।
यही बाटो गएर अब घोरेठो बाटो भनेर तल्लो पास गर्ने बेला यही बाटो गएर कल्जुदेखि गएर 5 करोडको पास गरेर उद्घाटन कहाँ गरे हो, त्यो आर्मीको काटेको रोडमा उद्घाटन गरेर गए हुन्, योजना पास भयो भनेर।
भनेपछि तलको त्यो झोलुङ्गे पुलदेखि चाहिँ कहाँ जान्छ त्यो चाहिँ बाटो?
त्यो अहिले त्यो आर्मीको रोड काटेर त्यो टिङ्कर सडक पर्यो, न त यही पर्थ्यो सर, यो पुरानोदेखि हो यो टिङ्कर सडक
वास्तवमै भन्ने हो भने चाहिँ बाटो चाहिँ यही हो, जनताले यहाँका स्थानीय प्रयोग गर्ने बाटो चाहिँ यही हो, यही हो
अगाडिदेखि यही हो, यही हो, अगाडि यही हो, यही हो। पोहोरको सालसम्म घोडा खेचर यही बाटो थियो सर, यही हो मल्लादुम्लीदेखि।
है। भनेपछि यो ठाउँमा पुल हाल्न सही छ, तपाईँहरूको माग हो।
सही छ हाम्रो सोचले त सही छ। किरा खोज्न जान्छन् अहिले इन्डियाबाटै जान्छन्, माथि जाने बेला आउने बेला सबै यहीबाटै आउँछन् सर। अब हेर्नु होला, अब यो पुल हाल्दैछ सरहरू, अब जङ्गल जाने मान्छे त यहीबाट कति हिँड्ने रहेछन्। अब भोलि पर्सिदेखि यो 10 गतेदेखि हेर्नु होला, अब कति यहाँ खच्चर चल्छन्, कति बाख्रा चल्छन्।
भनेपछि तलको पुल चाहिँ बाइपास जस्तो छ होइन त?
ओ टिङ्कर
तलदेखि नै त्यो तल तलै गइहाल्छ त्यो, यो गाउँलाई छुँदैन।
त्यो तल तल गयो, छुँदैन छुँदैन छुँदैन, त्यही हो।
ओहो, यो चाहिँ त्यो पुल चाहिँ कहाँ छ? यो तल
यो तल तल धेरै तल, तल तल यो देखिँदैन यो तल हो।
धेरै तल छ। ओहो, देखिँदैन है। ओहो,
त्यो के हो कि टिङ्कर सडक खुले मात्रै हो त्यो पुल, न त युज हुने पुल यही हो सर, यही हो।
यही हो,
हामीलाई घाँस काट्न जाने, खेतमा जाने, यो जमिन सबै यो घर मात्रै हो। हम जिम्मेदार जस्तो बसेको मान्छे हो, जमिन सबै यहीँतिर हो सर, यतै मेरो जमिन यहीँ छ, यो पुलको छेउमा छ, त्यो माथि छ, हाम्रो त्यस्तो छ सर।
यतै छ, छेउमा छ,
अब हाम्रो के हो कि खेतमा जानलाई बाटो नभएर गाई बस्तु लिनलाई समस्या भएर माग गरेको हो सर।
त्यस्तो छ है। भनेपछि पुल हुँदा हुँदै बनाएको भनेर जसरी आइराखेको छ त्यो चाहिँ
त्यो गलत हो सर। त्यो यहीँतिर 3 चोटि नाप्या, मै आएर
यो ठाउँमा पनि,
यो ठाउँमा 3 चोटि नाप्या, यो तेस्रो चोटिमा पुल बन्दैछ सर। अब यो ठाउँमा 3 चोटि मै आफै आएर खटेर नाप्यो।
यो ठाउँमा
बट टिकाउ भनेपछि म टिकाउँछु, यो ढुङ्गादेखि यो ढुङ्गा नाप्या, त्यहाँ किलायो होला, ओ यहाँदेखि झोलुङ्गे पुल भनेर नापेको हो, म आफै खटेर आया हो।
त्यहाँ हो।
नाउँ म बिर्सेँ, के पो नाउँको प्राविधि आया हुन् 3जना
तर किन भने त पुल तल हुँदा हुँदै फेरि यहाँ बनाइयो भनेर फेरि उहाँहरूले नै पनि त्यो बनाउनु पर्छ भनेर भन्नु त भएकै रहेछ।
पर्थ्यो र हो। सर्वे गर्ने, म पुल बनाउँछु भन्ने, जति चुनाव आयो सर्वे गर्ने, जाने, जितेपछि नफर्कने भयो भयो गरे हो।
त्यस्तो भयो। तपाईँहरूले माग त भरपुर गर्नुभएको, यहाँ पुल बनाउनु पर्छ,
हामीले इन्डियाको पुल भनेर गरे हो, त्यहाँ इन्डिया सम्भव छैन भनेर यहाँ आएर नापेर गए हुन्, उहाँहरूले पनि यस्तो नापेर गए हुन्।
उहाँहरूले पनि
अहिलेसम्म त आएको छैन नि सर, फर्किएको छैन, कोही पनि छैन।
आएको छैन। ए, अहिले जसरी हर्क साम्पाङले पुल माथि पुल बनायो भनेर अहिले चर्चा गरिराखेका छन्, त्यो भनेको चाहिँ
उनलाई डा भयो, अब उसले गर्यो हामीलाई उ गर्यो भनेर उनलाई डा भयो, उनलाई अब खुर्सानी लाग्यो।
डा भयो, भएको त्यही हो, अरू होइन।
त्यही हो, त्यही हो, त्यही हो। न त उनीहरू पनि नाप्या हो सर, यहाँ मिटिङ राख्या हो, नाप्या हो, जसले जमिन दिन्छ उस कोषाध्यक्ष हुन्छ, काम चलाउँछ, ठेकदार टेन्डर पर्छ भनेर भन्दै थिए, अहिलेसम्म त परेको छैन, छैन।
नापेको परेको छैन। आज हर्क साम्पाङले
आयो उसले बनाइदियो, हामीलाई त धेरै खुसी भयो, उनलाई त दुःख पर्यो।
धेरै खुसी छ।
अब हाम्रो दार्चुला जिल्लाको नेता यस्ता छन् सर।
अस्ति त्यो मङ्गल दाइ आयो, के भने म पनि नाङ्गा जनता पनि नाङ्गा भन्दै भागेर गयो। अब यस्तो नेता हुन्छन्। के पर्थ्यो, पुल बनाउने छ, स्वागत गर, श्रमदान गर भने कि तिमीलाई श्रमदान नगर, कसरी पाल्ने हो छोराछोरी, तिमीले त 10 दिन श्रमदान भन्छन्, किन गर्ने भनेर गयो भन्छन्। हामीलाई त भनेन, यो गाउँको मान्छे भन्छन् कि हाम्रो मङ्गल दाइ आएर किन गर्छ श्रमदान, उनले त बेलुका आएर बच्चालाई के दिने हो खाना भनेर गयो भन्छन्।
भनेपछि तपाईँहरूले चाहिँ के आशा लिनुभएको थियो खास चाहिँ?
हामीलाई यो राम्रो।
जस्तो उहाँले चाहिँ के भनिदियोस् भन्ने आशा लिनुभएको थियो?
उसले गलत भन्यो
उहाँले चाहिँ के भनिदियोस् त तपाईँले, जस्तो तपाईँहरू यो पुल आएको छ, विकास आएको छ, श्रमदान गर्नुहोस्, सघाउनुहोस् भनेर
भनेर उसले नगर्नु भन्यो, श्रमदान नगर्नु भनेर गयो भने
है, त्यो कुरामा चित्त बुझेन।
बुझेन, हामीलाई बुझेन।
तर होस्
हम भन्छौँ कि आज सरकारले दिएपछि यो तलतिर पनि पुल दिएपछि हम श्रमदान गर्छौँ, माथितिर दिए पनि गर्छौँ, रोड दिए पनि गर्छौँ, सबैलाई गर्छौँ सर।
गर्छ गर्छ।
हामीलाई समस्या हुनु परेन।
हो हो हो। जस्तो सुकै व्यस्त हुँदाखेरि पनि हामी सघाउन, श्रमदान गर्न तयार छौँ, तयार छौँ है।
बस तयार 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 तयार।
ओहो,
बिहान यो 6 बजे गयो, यो अहिले एक गिलास चिया खाने खाएको छैन, लागेको छ सर, गर्नु पर्यो।
लागेको छ। भनेपछि गाउँपालिका अध्यक्षज्यूले म पनि नाङ्गा, जनता पनि नाङ्गा।
जनता पनि नाङ्गा भनेर हाम्रो यो अस्ति भाषण गरेर गयो।
बरु उहाँले भन्नु पर्थ्यो अब के लागौँ होइन, सरकारलाई पनि मैले पहल गरिराखेको छु होइन।
लगाउँ मरमेटी लगाऊ भन्नु पर्यो, हो त्यसो भनेर गयो। पछि त जनता तात्यो नि, हान्छु भन्दै थिए, त्यस्तो नै रिसायो, त्यो धेरै रिसायो, खोजी गरेपछि भागेर गयो।
जनता रिसाए पनि
अन्त त्यस्तो छ। अब उनलाई पनि के भयो कि हामीले यति गरेर पनि भएन, यिनले कसरी बनाउने छन् भनेर उनलाई डाह पर्यो। आउँछ
हुन्छ, धेरै धेरै धन्यवाद।
हामी सर मरिमेटी लाग्छौँ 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 लाग्छ।
मरेमटी लाग्छौँ आफ्नो गाउँको विकासको निमित्त। तपाईँहरूलाई त यो समस्या छ, त्यो समस्याको निस्किएको आक्रोश हो नि तपाईँहरूको अहिले जसरी बोलिराख्नु भएको है,
हो त्यही हो सर, हामीलाई जो पनि विकास गर्छ त्यसलाई हेर्ने हो।
त्यसलाई
अब पार्टी हेर्ने होइन, के हेर्ने होइन, जनता हो हामी त। जसले विकास गर्छ हामीलाई सहयोग दिन्छ, हामी पनि दिने हो।
हस्, धेरै धेरै धन्यवाद। हस् हस्, thank you so much, धेरै धेरै धन्यवाद। यति बेला उहाँहरूले यसरी चाहिँ नि बिहान चिया पनि नखाइकन चाहिँ नि आफ्नो विकासको निमित्त चाहिँ नि उहाँहरू लागिराख्नु भएको छ।
हो यहाँदेखि
उहाँहरूकै मुखबाट तपाईँहरूले सुन्नुभयो होला होइन?
यहाँदेखि
ए चिनै छ? ए हो र, हो रहेछ, पहिला नापजाप भएकै रहेछ यो।
हो यहाँदेखि त्यो पारामा नाप्यो।
ए यो पर, तर यो ठाउँ त भत्किन्छ नि त फेरि पछि।
नाप्न सर्वे गरेर नाप्या हो, कम्पासले के केले यो दुर्पिनले यो सबै गरेर नाप्या हो। यो चिन्ह छ नि, यो यहीँदेखि नाप्या पहिला।
ए पहिला तपाईँ नै हुनुहुन्छ त्यहाँ नापजापमा?
म यहीँ थिएँ, 3 दिन लाग्यो सर यहाँ, 3 दिन गयो, 3 चोटि नाप्यो नि, फोकटै गयो।
3 दिन फोकट्टे गयो।
अब पुल पनि आएन अहिले। यो अब अर्को सम्पाल दाइले पुल ल्यायो, अब उनी रिसाउँदैछन्, त्यही हो सर।
त्यही हो। ल हेर्नुहोस् है, यहाँ उहीँ हुँदो रहेछ नापजाप गर्ने चाहिँ। यहाँ अझै पनि हामी रङको टाटा हामीले देख्यौँ यहाँ होइन, तर त्यति बेला चाहिँ यो ठाउँमा गरिएको रहेछ। तर यो भूगोलको हिसाबले नै मजबुत छैन यो भन्ने लाग्छ है।
यो ढुङ्गो देखेर यो ढुङ्गो माथि भनेर नाप्यो,
ए ढुङ्गा देखेर, तर अहिले चाहिँ एकदमै मजबुत ठाउँमा लगेर चाहिँ नि पुल हाल्ने काम गरिराखिएको छ।
बढिया भयो।
किनभने तल ठुलो पहरा छ होइन, यता पनि पहरा छ। त्यसो भएको हुनाले गर्दा यो ठाउँ चाहिँ मजबुत छ भनेर चाहिँ नि यति बेला यहाँ बनाउने काम हुँदैछ साथीहरू होइन। उहाँहरू एकदमै खुसी हुनुहुन्छ, बिहानैदेखि चिया नखाइकन यो संरचना छिट्टै निर्माण होस् भन्नको लागि चाहिँ नि बालुवा ल्याउने काम गरिराख्नु भएको छ, पर श्रमदान गर्ने काम गरिराख्नु भएको छ। ल है त, यस्तो छ है त साथीहरू। यहाँनिर चाहिँ नि गिट्टी कुट्ने काम भइराखेको छ, गिट्टी कुट्ने काम, गिट्टी कुटिराख्नु भएको छ यहाँका स्थानीय आमा बुवाहरूले। ए ल, पुल त बनिसकेछ त है,
आज क्लियर बन्छ सर त्यो पुल।
अस्थायी पुल भोलि पर्सि फेरि गइहाल्छ त्यो पुल
अस्थायी हो यो,
भोलि पर्सि असार साउनमा यो पानी आउँछ, बढी बर्खाएर लगिदिन्छ,
त। अब
सत्त लगिदिइहाल्छ है।
सबै लगिदिन्छ।
खोला बढिरहेको छ कि, अनि अब
ए
हाम्रो त यहाँ त यो वर्षभरि लगातार आउँछ यो खोलामा बाढी।
खोला आउँछ है, त्यति बेला हामीले यो पुल सधैँ तर्न पाउँदैन यो।
हजुर, पाउँदैन, यस्तै हिलोमा आउनुपर्छ।
यो 3 महिनाको लागि पनि हो यो।
यहाँको विद्यार्थीहरू पनि हिलोमा आउँछन्, अनि यहाँ मान्छे बस्नुपर्छ उहाँहरू तार्नुको लागि विद्यार्थीहरू।
ए यहाँ पनि, ओहो ल हेर्नुहोस् यति बेला।
हजुर, यहाँ पनि यहाँको केटाकेटीहरू विद्यार्थीहरू यहाँ आउँछन्, अनि यहाँ डुब्दै आउँदै गर्छन्, अनि यहाँ मान्छे बसेर अनि तार्छन् पछि।
ए
यो त धेरै दुःख छ।
त्यही भएर त यहाँ झोलङ्गे पुल हो नि, त्यही भएर त झोलङ्गे पुल माग्यो।
अनि यो झोलुङ्गे पुल भएको
यो पुल त अब 3 महिना पनि टिक्दैन अब।
टिक्दैन है,
3 महिना पनि टिक्दैन।
अनि झोलुङ्गे पुल त फेरि यहीँ छ अरे त नि, 100 किलोमिटर तल।
यहीँ नै छ
यहाँ हाम्रो गणेश ठगुन्ना हाम्रो मान्यज्यूले भन्नुभएको।
बाटो त छैन नि यहाँ माथिको बासिन्दाको लागि।
यहाँको लागि छैन भनेर यहाँ पनि खेतीबारी नै छ सर।
यहाँ माथिको बासिन्दाको लागि छैन।
अनि बर्खातिर बालबच्चाहरू कसरी जान्छन् कसरी आउँछन् भनेर हो, न त पुल त छँदैछ।
तल पुल भए पनि हाम्रो माथिल्लो भागमा बस्ने चाहिँ बच्चाहरूको लागि चाहिँ भनेपछि त्यहाँ तल पुलसम्म झर्नलाई बाटो छैन है।
ल 3-4 परिवार छन् यहाँ, सबैको खेतीबारी वहीँ नै छ यहाँहरूको
बाटो छैन,
अब त्यो यस्तै भुँडमा भएर जानुपर्छ, जुगाहरू लाग्छन् यताउता, अनि त्यो सर्प हुन्छन्।
भनेर हो।
अब बच्चालाई टोकिदियो भने यहाँदेखि तल पुग्न त आधा घन्टा लाग्छ नि त, तल पुलमा झर्नलाई हामीलाई सानो तल झर्नलाई
तल झर्नको लागि।
1 किलोमिटर
ओहो,
बच्चाहरूलाई त लाग्छ।
तल त्यो पुल भएको छ।
अनि 100 मिटर पो भन्दै हुनुहुन्थ्यो त।
अब त्यहाँ कहाँ 100 मिटर होला र यहाँ बढी होला
अब 1 किलोमिटरै
माननीयज्यूले चाहिँ फोटै देखाउनु भएको छ एउटा इन्टरभ्यूमा होइन, हर्क साम्पाङले चाहिँ त्यही पुल छ 100 मिटर तलतिर, मासतिर बनाउन लाग्नुभयो भनेर।
हो। अब त्यो ठ्याक्कै हामीले चाहिँ हजुर, हामीले चाहिँ त्यो ठ्याक्कै नापेको छैन।
भन्छन् सर। त्यो त विपक्षी पार्टीले भनिहाल्छ, जस्तो अब तलको
विपक्षी पार्टीले के के भन्छन् के के भन्छन्, तर त्यस्तो भन्ने मान्छेलाई चाहिँ हामीले चाहिँ के भन्न चाहन्छौँ भने हामी यो माथिल्लो भागमा बस्ने मान्छेले चाहिँ के भन्छौँ भने हाम्रो छोराछोरीलाई उहाँहरूको घरमा उहाँहरूको सहरमा लगेर राखिदिनुहोस्, हामीलाई पनि त्यहीँ राखिदिनुहोस्, उहाँहरू आएर यता बस्नुहोस्, अनि बोल्न पनि जरुरत छैन, नराम्रो अनि पनि हुन जरुरत छैन उहाँहरूले पनि है। त्यसो गरिदियो भने झन् राम्रो, कसैको उता पनि बोल्नुहुन्न यता पनि बोल्नुहुन्न। अब त्यो चाहिँ भएन भने हामीलाई चाहिँ पुल चाहियो नि त। यता हाम्रो बच्चाहरू यहाँ सजज बाटोबाट जान्छन्, यहाँ अलिक किन भनेपछि त्यहाँ रोड छ है, पिच बाटो बनाएको छ, अलिक खच्चर हिँड्ने बाटो छ नि त।
हजुर हजुर,
त्यो कारणले अब यो खोलाको कारणले त बर्खामा त जान सक्दैन नि स्कुल।
सक्दैन।
त्यही कारणले हामीले चाहिँ यहाँ पुल, यहाँ हामीलाई अवस्था पुलको भएको कारण त्यही हो।
त्यही
अब यताबाट तलसम्म झर्नलाई त कति जुगा
तलदेखि घुमेर जान चाहिँ धेरै टाढो छ है,
टाढो छ, फेरि पानी परेको परै हुन्छ बर्खामा, बाटो छैन, बाटो छैन।
बाटो छैन।
अनि बाटो के त बाटो भयो त चलो त्यो कुरा बेग्लै, बाटो छ सबै त्यहाँ हुँदा हुँदै यस्तो गरे भन्ने मान्छेले पनि त्यो मुख छ भनेर चाहिँ नबोलिदिनु होला भन्छु म त त्यही चाहन्छु। अनि कसरी
होइन, माननीयज्यूले भन्नुभएको, तपाईँहरूकै सांसद माननीयज्यूले भन्नुभएको, तपाईँहरूले भोट दिएर पठाउनु भएको।
त्यो पोहोर साल मेन पालिका भएको मेन पालिका अलिकति राम्रो अवस्था एमपी हुनुहुन्छ।
त्यही त हाम्रो गल्ती भयो नि त, भोट दिएर हामीले उहाँ माननीयजीलाई पठायो है। अनि किन के त हाम्रो यहाँ पुल बनाइदिन्छु भन्ने हामीले उहाँहरूले के भन्नु, हामीले यहाँ पुलको बजेट हाल्छु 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 भन्ने कयौँ सालदेखि हामीले एउटा पार्टीलाई होइन हर पार्टीलाई भोट हालेको छ, सबैलाई
तर यहाँ पुल बनाउनु पर्छ भनेर यहाँ सर्वे पनि त भएको त रहेछ नि त होइन?
पुल बनाउँछ भनेर सर्वे पनि भइसक्यो। अनि कहाँ छ त तिनको पुल बनाएको, कहाँ बनाएको छ? अहिलेसम्म बनाएको छैन।
सर्वे त शिविरमै रहेछ सर यो।
जस्तो मैले भन्न खोजेको चाहिँ पुल तलतिरै छ, फेरि यहीँ बनाउनु पर्छ भनेर सर्वे त भएकै रहेछ त पहिला पनि।
त्यही त पहिला पनि सर्वे भएको उहाँहरूको उहाँ जो यहाँबाट जितेर जानुभएको मान्यजीलाई म भन्नु के चाहन्छु भनेपछि उहाँहरूले बनाइदिएपछि पूर्वको मान्छे पछिमा आएर उनलाई पनि दुःख गर्नु रहर त थिएन नि त, थिएन है।
थिएन।
यत्रो आफ्नो गोजीबाट पैसा खर्च गरेर यहाँ उताबाट यहाँ आएर यो गिट्टी फोडाएर यहाँ श्रमदानमा पुल बनाउने त कसैलाई रहर थिएन कि यहाँको हाम्रो मान्यज्यू नेताहरू गएर बनाउँछन्, उताको पूर्वतिरको काम गर्छन्, गर्दैनन् नि तिनले।
आइगो
त जो मान्छे आइरहेछ, जसले गरिरहेछ उहाँहरूलाई विरोध किन गर्नु पर्यो? विरोध गर्नु भन्दा नि मलाई चाहिँ के लाग्छ भनेपछि विरोध गर्नु भन्दा नि बरु उहाँहरू पनि आएर सहयोग गरून् कि होइन, सहयोग गर्दैन हामीलाई अझै खुसीको कुरा छ। पहिलाको बिग्रेको काम पनि तिनीहरू सुधार्दै जान् है, अगाडि चाहिँ अब राम्रो काम गर्दै गयो भने कसैले नराम्रो भन्दैन, राम्रै भन्छन्। हामीले एउटा फेरि हाम्रो बजेदेखि हाम्रो बा बजे सबैले भोट हाल्दै अनि यो खोला तर्दै महाकालीको खोला तरेर वारिपारी गर्दै कति दुःख झेले नि, हामीले पनि झेलेको। फेरि हाम्रो छोराछोरी कति अनपढ रहेछन् यहाँ यो बाटो नभएको कारणले।
हो,
अनि कति मान्छे यहाँ के अरे एक छाक खाएर पनि बस्नु परेको किन भनेपछि बाटो छैन।
छैन।
अब बेरोजगार बढी यो गाउँमा छन्, रोजगार कोही छैनन्। अब यो गाउँको मान्छे जो अलि बुढाथोकीहरू छन्, अलि बलि बढी हुने खाने छने मान्छेहरू चाहिँ उहाँहरू चाहिँ कता कता बाहिरतिर काठमाडौँतिर कतातिर चाहिँ बस्छ। अनि जो असली यो गाउँको पीडित मान्छे छन् नि धेरै छन्, तिनलाई त कसैले हेरेको छैन नि त नि। हेरिदिनु पर्ने हो नि त सरकारले। सरकारले हेरेपछि कसैले हेर्ने हेर्नै गर्दा गर्दै नराम्रो भन्नु कसैले भन्दैनन्। अहिले चाहिँ मानवज्यूहरूको सम्मानज्यू आएर यहाँ बनाउँदाखेरि यस्तो गरेछ अरे, यस्तो यहाँ मिटर पुल छ अरे, उहाँ यस्तो छ अरे भन्नु चाहिँ त्यो नबोल्नु होला। स्वयं आएर बरु एक हप्ता यहाँ बसेर श्रमदान गरेर चाहिँ यो काम पुलको काम बनाएर चाहिँ जाएर फेरि बोल्नु होला कि अँ यस्तो छ उस्तो छ भनेर। त्यो नजायज कुरो चाहिँ कसैले गर्नु त्यो पर्दैन, नजायज कुरा चाहिँ त्यो भन्नु पर्दैन कसैले। गर्ने मान्छेलाई पनि नगर्नु किन दिनु पर्यो? कि त उहाँहरूको के अरे राजनीतिको पैसा त गएको छैन नि यहाँ, यो त व्यक्तिगत उहाँहरूले एउटा भगवान्ले ऊ भगवान् जस्तो मान्छेलाई पठाएर त अनि के अरे उहाँ मान्छे आएर यहाँ बनाइदिनु भयो नि त।
अहिलेसम्म सालो कति सालो पुरानो पहिल्यैदेखि यो पिँढी यहाँको मान्छे सबै दुःख कष्ट भोग्दै आएको त कसले देखेछ? भोट माग्ने बेला आयो अनि त्यसपछि हाम्रो भोट यो गाउँमा त नेताहरू कोही पुग्दै पुग्दैनन्, उतैबाट फर्केर जान्छन्।
यो गाउँमा पुग्दैनन्,
नाइ, यो गाउँमा पुग्दै पुग्दैनन्। यो गाउँमा पुग्ने भएपछि हाम्रो यो घरै जान्ला छ। एउटा कुरा भन है, बाटो त पछिको कुरा रे, पहिले घर जान्ला नि। यो घर जाने अनि मान्छेलाई एउटा साग तरकारी लाउनलाई पनि खेतहरू बचेको छैन, पहिरो लगिसक्यो। त उहाँहरू आएर एकचोटि ए यहाँ के के क्षतिपूर्ति भइरहेछ हामीले पनि हेरौँ।
त्यो अनुगमन गर्न आउनु भएको छैन, कोही आउनु भएको छैन।
त्यो अनुगमनमा कोही पनि आएको छैन, कोही पनि कसैको हामीले माग गऱ्यो कतिचोटि।
तपाईँले माग गर्नुभयो गर्नु भएन?
अनि उहाँहरूले के भन्नुभयो, पुलिसको मुजुर्का उठाएर चाहिँ पालिका पठाउनु, पुलिसको मुजुर्का उठाएर पनि पालिका पठायो। खै त कहाँ छन् त त्यो मुजुर्काहरूको प्रमाण? त्यो त केही देखा छैन नि त नि। एउटा चामलको दाना पनि एउटा अनि मान्छेलाई यो राहत तपाईँको खेती बोको खेतीहरू खोलाले यो बाढीले लग्यो, अनि तपाईँहरू केही दिन त अनि राहत पाइन्छ भन्ने पनि उहाँहरूको केही उदाहरण छैन नि त नि, गरेको छैन नि त नि। अनि हामी नबोलेर यो बेला नबोलेर कति बेला बोल्ने त, कोसँग बोल्ने त? उहाँहरूसँग बोल्न बोल्न त थके त। त्यही भएर उहाँ चाहिँ त्यस्तो यस्तो पुल छ यो पुल छ भनेर चाहिँ नबोल्नु। सिधै कुरा भन्न के चाहन्छु भने उहाँ तपाईँहरूको सानो सानो नानी बाबु आफ्नो घरको आमा बुबा जो जो छ सबै लिएर यो बर्खामा मात्र बसिदिनु यहाँ 6 महिना बसिदिनु।
उहाँहरू जसले भन्दै हुनुहुन्छ
उहाँहरू जसले यो भन्दैछ, जसले देश विदेश हाम्रो सुदूरपश्चिमदेखि अनि जहाँदेखि पनि जसले त्यो कुरा भन्दैछ त्यो मान्छे आएर चाहिँ यहाँ बस्छन्। बरु हामी हाम्रो यो झोपडी जस्तो घर छ यो हामी खाली गरेर बरु हामी टेन्ट लगाएर पनि उता बस्छौँ। उनीहरू आएर एकछिन यहाँ बसेर 6 महिनाको लागि बसेर चाहिँ यहाँको पीडा अनुभव त्यसपछि महसुस हुन्छ कि अँ साँच्चै रहेछ, यहाँको बासिन्दाहरू त्यत्तिकै बोलेका नरहेछन्, यहाँ पुल त्यत्तिकै बनेको नरहेछ भन्ने कुरा उहाँहरूलाई अनुभव हुन्छ, महसुस हुन्छ।
अनुभव गरिदियोस्, पीडा बुझिदियोस्,
हामीले यत्रो गल्ती गरेका रहेछौँ अहिलेसम्म, हामी त्यो यहाँको जनताले जिताएर चाहिँ हामी अब कुर्सीमा बसेर नेता भएर तल गएर अनि बसेको छु भन्ने कुरा चाहिँ अनि एहे हामीले यस्तो गल्ती गरेको रहेछ भन्ने उहाँहरूलाई अनुभव हुन्छ। त्यसपछि त्योभन्दा बोल्नुभन्दा पनि त्यसो आइदियो भने अझै राम्रो हुन्थ्यो क्या यहाँको बासिन्दालाई चाहिँ त्यो माग गर्नुहुन्छ, अझै राम्रो हुन्थ्यो उहाँहरूको।
त्यो माग गर्नुहुन्छ।
अब हेर्नु न, डेलिभरी भएपछि हामीलाई एउटा डेलिभरी केसमा पनि के ठिक छ भन्न सकिन्न नि कतिखेर अब के हुन्छ भनेर डेलिभरी अवस्थामा होइन। जस्तो अब 4-5 महिनासम्म त कन्डिसन ठिकै हुन्छ, त्यसपछि त फेरि कतिखेर कन्डिसन बिग्रिन्छ थाहा हुन्न कसैलाई नि। अब एक्कासी कन्डिसन खराब हुँदाखेरि हामीलाई इन्डियाबाट नजिक पर्छ, न इन्डिया जानलाई बाटो छ, पुल लगाएपछि फेरि नेपालको नेपालको सशस्त्रले काटिदिन्छन्, इन्डियाको इन्डियाको एसएससीले काटिदिन्छन्। अनि मान्छे अब यताबाट हामी नेपालबाट उता पुलसम्म घुमेर जाउँ भने त बाटैमा ज्यान जान्छ नि।
है
अब बुढो आमा बुबा हुनुहुन्छ, अब उनलाई बिरामी भएपछि अब हामीले त बोकेर लग्ने नि स्ट्रेचरमा बोकेर लगेपछि पनि अब यहाँ हामीलाई छिटोभन्दा छिटो अनि उपचार ठाउँमा पुग्नलाई चाहिँ बाटो घाटो न पुल, यहाँ त यो खोला त भयो भयो, अन्त तल खोला पनि दुःखै झेल्नु छ हामीले। सबै ठाउँमा यहाँ मान्छेले कति दुःख झेलिरहेछ भन्ने कुरा पीडा बुझ्ने मान्छे हुनुपर्छ कि अनि बोल्ने हो जसले पनि। यो अब म त जसले पनि भन्छु, अब हाम्रो जति पनि मान्यजी हुन्छ शासन प्रशासन हाम्रो नेपालको होइन, उहाँले चाहिँ बोल्नु भन्दा चाहिँ पहिला अब अस्ति नै हाम्रो दार्चुलामा चाहिँ सिडिओ साहबले बोल्नु भएको थियो, अलिअलि मैले पनि सुनेको थिएँ। अब उहाँले के भन्नुभयो अनि त्यही अब 1 घन्टा हिँडेर चाहिँ पुलमा आइपुग्छ अरे अर्को पुलमा। दुम्लिङको बासिन्दाले चाहिँ त्यो तुइन भनेको नाटकले लगाउँछन्। अरे बाबा, हामीले नाटकले होइन, सकले होइन, हामीले त्यो झुन्डेर जानु राम्रो लाग्छ? हाम्रो सानो नानी बाबु झुन्डेर लग्नलाई हामीलाई सक लाग्छ? त्यो छैन नि। आफ्नो ज्यान हामीले दाउमा राखेर चाहिँ तुइनबाट तर्नुपर्छ के, किन बाध्यता नि, बाध्यता भएर तर्नुपर्छ। त्यस्तो भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ बरु सिडिओ साहबको बच्चाहरू चाहिँ यहाँ ल्याएर राखिदिउन्, अनि सिडिओ साहबको फ्यामिली पुरा जो छ आफ्नो आफ्नो छोराछोरीलाई विदेश बाहिर राम्रो राम्रो ठाउँमा राखेर त्यो हुँदैन कि, यस्तो ठाउँमा राख्नुपर्छ। अनि बल्ल पीडा बुझ्छन्, अँ साँच्चै हो यस्तो हुने रहेछ भनेर। न त तिनी बोल्ने मान्छेलाई कहिल्यै महसुस हुँदैन कि ए तिनी बोल्दै गर्छन् कुकुर भुक्ने जस्तो भुक्ने हुन्। अनि राम्रो गर्नेले चाहिँ गर्नुपर्छ है, नराम्रो उसले यस्तो भन्यो उस्तो भन्यो भनेर चाहिँ त्यो कुरामा लाग्नु पर्दैन। अनि उसले खुट्टा तान्ने त कति पो हुन्छन्, खुट्टा माथि गरिदिने कोही हुँदैनन्। 100मा एक मान्छे मात्र राम्रो होला, अब बाँकी नै त्यस्तै हुन्छन्, कुरा गर्ने यताउता के के भन्ने कुरा हुन्छन्। तर म चाहिँ अहिले माननीयजीलाई के भन्छु भने उहाँहरूको यहाँको मान्छे भए पनि बाहिरको भए पनि नेताहरू जो भए पनि नराम्रो कुरा चाहिँ हजुरले सुन्दै नसुनिदिनु होला। तिनी कुरालाई चाहिँ एउटा कानले सुने पनि एउटा कानले नसुने जस्तो गरिदिनु होला। हाम्रो लागि धेरै राम्रो गरिदिनु भएको छ। यहाँ आएर खुदै मानिसजी आएर चाहिँ यहाँ यति अनि दिनभरि गिटी गुडाएर जानुभयो, फेरि पनि अझ आउनुहुन्छ, केही दिन बस्नेवाला थियो उहाँहरू। तर चाहिँ उहाँहरूको चाहिँ के भएपछि अनि अब संसदमा छिटै जानुको कारणले चाहिँ अनि छिटै फर्किनु भयो। अनि हामीलाई अब अर्कोचोटि आउँदाखेरि चाहिँ उहाँ फुल आफ्नो मेहनतले यहाँ काम गर्छन्। कसैको अनि सरकारको एउटा पैसा पनि एउटा सुक्खु पनि छैन है यो काममा चाहिँ। ठिक हामीलाई पनि थाहा छ कि हामी यहाँको बासिन्दा एउटा अन्धकारमा बसेको भए पनि त्यति त थाहा छ कि उहाँहरूले एउटा सरकार पैसा सरकारबाट उठाएको पैसा एउटा सुक्खु पनि छैन। तर भन्ने मान्छेले जो सरकारी मान्छे हुनुहुन्छ त्यहाँहरूले चाहिँ त्यो नराम्रो कुरो चाहिँ नगरिदिनु होला, त्यही भन्न चाहन्छु म।
त्यो भन्न चाहनुहुन्छ?
ल
हस् हस्, धेरै धेरै धन्यवाद। तपाईँको नाम फेरि भनिदिनु
फेरि मेरो नाम चाहिँ नभनौँ, फेरि दिनको कति भन्ने।
भन्नु न।
ल मेरो नाम चाहिँ सीता विष्ट है।
सीता विष्ट। हस्,
अब मेरो जग्गा छैन, जमिन छैन, अब म चाहिँ चाहन्छु भनेपछि म चाहिँ अब जसले सक्नुहुन्छ अनि सक्ने मान्छेले हामीलाई पनि सहयोग गरिदिए कि हेरिदिएपछि अलिकति साथ पाइन्छ भन्ने मेरो पनि एउटा अनुरोध छ है।
पक्कै पनि। हस्, धेरै धेरै धन्यवाद।
ल
हामीसँग यति बेला सीता विष्ट हुनुहुन्थ्यो, साह्रै राम्रो बोल्नुहुन्छ। उहाँले बोलेका कुराहरू पीडा हो है, फेरि त्यो उहाँहरूले भोगेका कुराहरू हुन् होइन। उहाँको गाउँ चाहिँ यता पर्छ, यही खोला तरेर जानु पर्दो रहेछ। अहिले यहाँ टेम्पोररी एउटा काठे पुल बन्दैछ। यो भर्खरै अस्ति तपाईँहरूलाई बनाउँदै गरेको त्यो दृश्य पनि देखाएको थियो भनेदेखि आज यहाँ बनाउने क्रममा हुनुहुँदो रहेछ होइन। यो जग्गा उहाँहरूको यो पुरै जग्गा यो खोलाले पुरै यसरी चाहिँ कटान गरिराखेको रहेछ होइन। यो चाहिँ सरकार पक्षले सम्बन्धित निकायले चाहिँ ध्यानाकर्षण गरिदियोस् भन्ने खालको पनि आह्वान गर्नुभएको छ भनेदेखि यहाँदेखि 100 मिटर तलतिर पुल छ भन्ने जुन जसरी भनियो नि होइन, यो चाहिँ विशेष गरेर निकै तल छ। यो पुल चाहिँ निकै नै तलतिर छ भन्ने खालको कुरा आएको छ होइन। र अर्को कुरा त्यो पुलमा जानको लागि यता यो गाउँको बाटो तलतिर छैन, यो बाटो छैन अरे। अनि बच्चाहरू चाहिँ एकदमै तल घुमेर गएर चाहिँ अनि फेरि माथि आउनुपर्ने अवस्था छ अरे होइन। मेन अनि अर्को कुरो चाहिँ मेन बाटो पहिलाको पुरानो बाटो फेरि यही हो अरे, बाटो पुरानो बाटो यो पछि तलतिर सडक खनेपछि बनेको भन्ने खालको कुरा छ होइन। तर त्यहाँ झोलुङ्गे पुल हालिएको छ भन्ने छ, तर त्यो झोलुङ्गे पुललाई सेवा लिनको लागि चाहिँ त्यो चाहिँ बाइपास खालको छ अरे होइन। यो गाउँलाई चाहिँ बाइपास पाराको अथवा बाइपास छ अरे। यो गाउँको मान्छेले चाहिँ त्यो सुविधा अथवा यो बाटो हिँड्नको लागि चाहिँ नि सुविधा लिनको लागि तल्लो चाहिँ निकै तल जानुपर्छ भन्ने खालको कुरा पनि आएको छ होइन। र त्यसो भएको हुनाले गर्दाखेरि यो ठाउँमा पुलको आवश्यकता नै हो भन्ने खालको कुरा उहाँहरूको भनाइ छ है। फेरि यो भनाइ मेरो होइन, उहाँहरूकै स्थानीयहरूकै भनाइलाई सापटी लिएर भन्दैछु साथीहरू।